अब सबैभन्दा पहिला तपाईँको मन्त्रालयबाट के काम गर्नुभयो, कति काम गर्नुभयो, कसरी काम गर्नुभयो, छोटोमा एकचोटि आम जनतालाई सुनाइदिनुहोस् है त। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण तीनवटा महत्त्वपूर्ण क्षेत्रको नेतृत्व तपाईँले यो मन्त्रालय मार्फत गर्नुहुन्छ। तपाईँले मसँग आजभन्दा 6 महिना 7 महिना अगाडि गरेको प्रतिबद्धता म अझै सम्झिन्छु। भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाउनेछन्, लाखौँले लाल पूर्जा पाउन सुरु हुनेछ र त्यसको सुरुवात म गर्दैछु भनेर तपाईँले प्रतिबद्धता गर्नु भएको थियो मसँगकै यही कार्यक्रममा। आज भनिदिनुहोस्, कति सुकुम्बासी र भूमिहीनले तपाईँको कार्यकालमा लाल पूर्जा पाए?
सबभन्दा पहिलो कुरा त मैले त्यो बेलाको नै स्मरण गराउन चाहन्छु। तपाईँले लालपूर्जा कहिले बाँड्नुहुन्छ भनेर दोहोऱ्याइ तेह्र्याइ सोध्नु भएको थियो। मलाई तिथि मिति भन्न नलगाउनुहोस्, मेरो प्रतिबद्धता हो, म यही कामको लागि आएको, म गर्छु, म बाँड्छु भनेको थिएँ। यो गर्छु भन्ने भन्दा पनि गरेर देखाउनु पर्दछ भन्ने मेरो मान्यता हो। त्यही अनुसार 6-7 महिना होइन, मलाई लाग्छ त्यो सुरु चरणमै हो, 8 महिना 9 महिना 8-9 महिना अगाडि मैले तत्कालै पदभार ग्रहण गरेको 1 महिना नपुग्दै नै 21 सालदेखि समस्याग्रस्त रूपबाट रहेको, जो आफ्नो जमिन भएर पनि पूर्जा नपाएका व्यक्तिहरू हुनुहुँदो रहेछ।
8-9 महिना भयो होला।
21 सालमा चाहिँ भूमि सुधार कार्यक्रम लागू भयो, जग्गाको हदबन्दी तोकियो। हदबन्दी तोकिसकिसके पछाडि चाहिँ जग्गा नापजाँच गर्ने क्रममा त्यो बेलाको स्रोत साधन, जनशक्ति, प्रविधिको चाहिँ सीमितता यावत कारणले गर्दाखेरि सबै जमिनहरू नाप्न नसकेको अवस्था रहेछ। त्यो अवस्थामा यो चाहिँ साना साना कित्ताहरूलाई एउटै ब्लकमा मैले भन्दैछु,
यो पृष्ठभूमि भयो मन्त्रीज्यू, पृष्ठभूमि भयो। सिधा आज बताउँदाखेरि कतिलाई बाँड्नुभयो?
मैले करिबन 50,000लाई पूर्जा बाँडे। भूमि 50,000 मैले भन्दैछु भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूको चाहिँ करिब 1000को आसपासमा छ।
50,000
त्यसपछि करिब 49,000को आसपासमा चाहिँ यो गाउँ ब्लकको रूपमा जुन मैले भन्दै थिएँ, गाउँ ब्लकको रूपमा 21 सालदेखि अहिलेसम्म पूर्जा नपाएकाहरू बिचबिचमा केही केही त पाए, तर अभियानको रूपमा सञ्चालन भएको थिएन। यो पटक मन्त्रालयको लक्ष्य पनि नरहेको, बजेट पनि नरहेको कार्यक्रममा यो गाउँ ब्लकको पुनः नापी र विशेष नापी गरेर करिब चाहिँ मैले 49,000 नागरिकहरूलाई कानुनी रूपबाट त्यो जमिनको मालिक बनाउने कामहरू गरेको छु र अभियान निरन्तर जारी छ।
भनेको तपाईँ
अहिले भर्खरै, अस्ति भर्खरै पनि पोखरामा बाँडेर आएँ। म पर्सि सायद 26 गते सिराहा, सप्तरी, मोरङ, झापा जाँदैछु होइन। यो अभियान चाहिँ राष्ट्रिय अभियानको रूपमा सञ्चालन गरिएको छ र यो वर्षमा 300वटा पालिकामा करिब 5 लाखलाई बाँड्ने र आगामी 2 वर्षभित्रमा यो सबै नागरिक जो चाहिँ भूमिहीन भएर संविधान प्रदत्त हक अधिकार जो छ, संविधानले नै निर्दिष्ट गरेको हक अधिकार छ भूमि प्राप्त गर्ने, त्यो कुरोलाई चाहिँ सबैलाई व्यवस्थित गर्ने अथवा त्यो जग्गाधनी प्रमाण पूर्जा बाँड्ने अभियानमा चाहिँ राष्ट्रिय अभियानै सञ्चालन गरेको छ।
भनेपछि तपाईँको कार्यकालमा कम्तीमा 50,000 भूमिहीनहरूले भूमिको लाल पूर्जा पाएका छन्, पाइसके।
पाइसके। अब चाहिँ अब त्यो अभियान जारी छ।
त्यो अभियान जारी छ। कति कार्यकर्ताले पाए, कति साँच्चीकै भूमिहीन सुकुम्बासीले पाए, यो प्रश्न मैले सोधेँ भने के छ जवाब तपाईँको?
प्रश्न छ मसँग, सुकुम्बासी वास्तविक भूमिहीन दलित सुकुम्बासी भन्या कुनै पार्टीको कार्यकर्ता हुँदैन। यो देशको नागरिक हो। विभिन्न कारणले गर्दाखेरि, हिजोको राज्य व्यवस्थाको कारणले गर्दाखेरि सुकुम्बासी हुन बाध्य पारिएका त्यो नागरिक यो देशको नागरिक हो। त्यसकारण त्यो कुनै पनि पार्टी हो। मत हाल्ने भनेको त आफ्नो अधिकारको कुरो हो, राजनीतिक आस्था राख्ने भन्ने कुरो उहाँहरूको नैसर्गिक अधिकार हो। त्यो कुनै पार्टी विशेषको लागि चाहिँ हुने कुराहरू हुन्न।
अब झन्डै एक वर्षको अवधिमा झन्डै झन्डै एक वर्षको, हजुर
जो एकछिन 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 यो विगतमा म यो कुरा सिद्ध्याउँछु। विगतमा जुन एउटा कार्यकर्तालाई बाँड्ने काम गरेको थियो त्यो कुराको मैले अन्त गरेको छु। मैले चाहिँ अहिले हाम्रो मन्त्रालय अन्तर्गत भूमि व्यवस्थापन
होइन, भूमिहीन सुकुम्बासी अलि बढी चाहिँ माओवादीतिरकै परे कि भनेर सोधेको कि?
त्यो हिसाबले होइन, म माओवादी पनि चिन्दिनँ, एमाले पनि चिन्दिनँ, म काङ्ग्रेस पनि चिन्दिनँ। म यो कुर्सीमा बसेर त्यो भूमिहीन दलित र सुकुम्बासीलाई चाहिँ पूर्जा बाँड्दै गर्दाखेरि उनीहरू वास्तविक भूमिहीन सुकुम्बासी हुन् कि होइनन् म त्यति मात्र चिन्दछु, म अरू हिसाबले म चिन्दिनँ।
अहिले तपाईँले 8-9 महिना 10 महिनाको अवधिमा करिब 50,000 चाहिँ बाँड्नु भएछ। यो राम्रो काम गर्नुभयो मन्त्रीज्यू, ठिक छ।
तर 12, 13, 14
कहिले भनेर सोध्नु भएको थियो नि, कहिले भनेर म गरेर देखाउँछु भनेको थिएँ, गरेर देखाएँ।
यहाँ के छ भनेदेखि मन्त्रीज्यू, कुरा धेर गर्ने मन्त्री भए, कुरा धेर गर्ने नेता भए, काम नगर्ने, जुन काम गर्दैनन् त्यसको कुरा धेर गर्ने, त्यो भएर त कहिले किन कसरी तपाईँहरूलाई अलिकति रेडगुड गरेर नसोधिकन त हुँदैन नि त।
ठिक छ, मैले भनेको थिएँ नि म गर्छु, यो जिम्मेवारीका साथ म आएको छु भनेको थिएँ, मैले त्यो जिम्मेवारी वहन गरेको छु। यो अभियानको रूपमा सञ्चालन गरेँ।
50,000 होइन, 50,000लाई लाल पूर्जा यसरी दिनुभयो, खुसी लाग्यो। तर 12, 13, 14 लाख चाहिँ भूमिहीन सुकुम्बासीहरू छन्, तिनलाई यसरी लाल पूर्जा दिन त अर्को 6 वर्ष लाग्ने रहेछ होइन, यही पाराले।
लाग्दैन, लाग्दैन, लाग्दैन।
अनि कहिले पाउँछन् त?
यो अहिलेको अवस्थामा आयोग गठन गर्नुपर्ने प्रक्रिया पनि थियो। जिल्ला आयोग, जिल्ला भूमि आयोग गठन गर्नको लागि पनि केही समय लाग्यो। अब यसमा कार्यविधिहरू बनाउनु पर्ने कुराहरू पनि थिए, मापदण्ड बनाउनु पर्ने कुराहरू पनि थिए, उनीहरूलाई प्रशिक्षित गर्नुपर्ने पनि, जो चाहिँ यो पूर्जा बाँड्नको लागि के के हो त हामीले गर्नुपर्ने, यसका मापदण्डहरू के छन्, के के प्रक्रियाहरू अवलम्बन गर्ने भन्ने हिसाबबाट यसमा रहेका आयोगमा रहेका सदस्यहरूलाई प्रशिक्षित गर्नुपर्ने कुराहरू पनि थियो। त्यसकारणले केही समय लाग्यो। फेरि अब बिचमा त अलिकति चुनावी माहौल पनि सिर्जना भयो, राष्ट्रिय सभाको निर्वाचन, त्यसपछि चाहिँ स्थानीय निर्वाचन, यसको आचार संहिताले पनि हामीलाई केही रोक्यो। अब यो अभियानको रूपमा प्रशिक्षण पनि करिब करिब चाहिँ अनि सम्झौता गर्नुपर्ने हिसाबबाट
अरू अब भूमि व्यवस्थाको सन्दर्भमा अरू काम के गर्दै हुनुहुन्छ तपाईँहरूले? के काम गर्दै हुनुहुन्छ? अरू नियमावलीहरू पनि बनाउने यताउता कामहरू केही बाँकी छन् कि सकिए कि?
भूमि व्यवस्थापनको सम्बन्धमा यसलाई व्यवस्थित गर्नको लागि नियमावली बनाउने कुराहरू, निर्देशिकाहरू बनाउने कुराहरू, मापदण्ड बनाउने कुराहरू करिब करिब गरिसकिया छ हैन।
नियमावली बनाइसक्नुभयो
नियमावली भू उपयोग नियमावली नै एउटा ऐतिहासिक रूपबाट चाहिँ काम भएको छ, जुन धेरै अगाडि हुनु पर्दथ्यो, यो अब विविध कारणले हुन सकेन। यही नै बनेको पनि अब 3 वर्षभन्दा बेसी भइसकेको छ।
भने नियमावली बनिसक्यो, यसले धेरै सजिलो बनाउनेछ।
नियमावली बनेर यसलाई त्यो कार्यान्वयनमै लगिसकेका छ।
म आज मन्त्रालयगत तवरमा अर्को चाहिँ अब खास गरेर गरिबी निवारणको सन्दर्भमा तपाईँले गरिब परिचय पत्र भनेर नि कतिको बनाउनु भयो क्यारे होइन?
बनाइयो गरिब परिचय पत्र भनेर अहिले यो 23वटा जिल्लामा चाहिँ 2,23,330वटा।
कति बनाउनु भएको छ
अब यसको तथ्याङ्क सङ्कलन त करिब करिब 12 लाख 11 लाख चान्चुन थियो, करिब करिब 12 लाख थियो। र अहिले हामीले ठ्याक्क सबै कुराहरू पहिचान गरेर टुङ्ग्याएको भनेको 2,23,330वटा हो।
भने
त्यसलाई फेरि यसो गरिएको छ, गरिब परिचय पत्र भनेर हिजोको दिनमा जस्तो परिचय पत्र मात्रै बाँडेर चाहिँ सरकार त्योबाट चाहिँ उनीहरूलाई दिनुपर्ने अधिकारबाट जो विमुख भएको थियो त्यो कुराको अन्त गर्नको लागि यो पटक कार्यविधि नै निर्माण गरेर यसलाई चाहिँ राज्य सुविधा चाहिँ सँग आबद्ध गरेर राज्यबाट प्राप्त गर्ने सुविधासँग यसलाई चाहिँ आबद्ध गरेर सबै खालका जुन संविधान प्रदत्त राज्यले प्रदान गर्ने गरिब नागरिकहरूको लागि प्रदान गर्ने सुविधासँग पनि आबद्ध गरिएको छ।
मेरो प्रश्न नै के हो भने तपाईँलाई 2,23,330लाई गरिबको परिचय पत्र दिनुभयो, परिचय पत्र त थमाउनु भयो, तपाईँले भनेको जस्तै अरू धेरै सुविधासँग अब उनीहरू जोडिनेछन्, जोड्छौँ भन्नुभयो। मेरो प्रश्न चाहिँ त्यो 2,23,330 गरिब परिचय पत्रधारी नेपाली जनताले अहिले के सुविधा पाइरहेछन् त? त्यो परिचय पत्र पाएपछि के सुविधा पाइरहेछन् अथवा पाउँदैछन् अथवा पाउन सुरु भएको छ त? ल भन्नुहोस् त,
अस्ति भर्खरै मैले यो महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको वडा नम्बर 12 अन्तर्गतको बिजुलपुराबाट यो सुरुवात गरेको, 4-5 दिन अगाडि, हप्ता दिनको वरिपरि मैले सुरु गरेँ, परिचय पत्र दिएर सुरु गरेँ।
के गर्नुभयो, सुरुवात के गर्नुभयो?
अब त्यो हाम्रो कार्यविधि अनुसार उहाँले प्राप्त गर्ने सुविधाहरू अब प्राप्त गर्नुहुन्छ।
त्यही त, परिचय पत्र एउटा गरिबले मैले पाएँ, पाएपछि अब मलाई के हुन्छ? मेरो प्रश्न त त्यो हो नि।
मैले भनिसकेँ, राज्यबाट दिने संविधानमा लिपिबद्ध भएका ती चाहिँ लक्षित समुदाय अथवा गरिब विपन्न नागरिकहरूलाई जे जे सुविधा दिने भनेर भनिएको छ, त्यो आवासदेखि लिएर रोजगारीदेखि लिएर शिक्षा, स्वास्थ्य लगायत यावत जति पनि सुविधा छ त्यो सबै सुविधाहरू अब प्राप्त बल्ल सुरु गरे 23 जिल्लाबाट।
अब म फेरि सोध्छु तपाईँलाई, म 23 जिल्लामा मलाई कसले दिन्छ त्यो सुविधा? एउटा गरिब परिचय पत्र बोकेको मान्छेको यो प्रश्न के, मैले परिचय पत्र त पाएँ मन्त्रीज्यू, दिनुभयो, धन्यवाद छ, राज्यबाट पाउने सेवा सुविधा मलाई कसले दिन्छ र कहिलेबाट दिन्छ भनेर सोध्यो भने यसको जवाफ के छ?
जवाब छ नि त, प्रश्नै छ नि। सङ्घबाट दिनुपर्ने कुराहरू सङ्घ प्रदेश र स्थानीय तह बीचको समन्वयमा यो कामहरू हुन्छ। कतिपय कुराहरू हामीले संविधानमा नै स्थानीय तहलाई, स्थानीय तहले के के गर्ने भन्ने कुरा कैयौँ अधिकार त स्थानीय तहलाई दिएका छौँ। स्थानीय तहले गर्ने कुराहरू हुन्छ। आवासको कुरो गर्ने हो भनेदेखि हामीले सङ्घबाट त्यो गर्ने भन्ने सङ्घका पनि अब अर्थ मन्त्रालय, सहरी विकास मन्त्रालय र हाम्रो मन्त्रालय मिलेर त्यो योजना बनाउनको लागि परिचय पत्र वितरण गर्नुभन्दा अगाडि नै छलफल सहरी विकास मन्त्रालयसँग त छलफल भएको छ।
होइन, अझ प्रोसेस पर्खिनुहोस् है, पर्खिनुहोस्, म पर्खिनुहोस् एकछिन, म क्लियर बुझौँ।
एकछिन, एकैछिन मलाई भन्न दिए पो पहिला हुन्छ त।
होइन, तपाईँको जस्तो अब एउटा गरिब परिचय पत्र दिनुभयो, यो राम्रो भयो कि, तर आम गरिब परिचय पत्र लिएको जनताले बुझ्नुपर्ने, ऊ त सिंहदरबार आउन नि सक्दैन, प्रदेशको राजधानी जान पनि सक्ला नसक्ला, उसको घर छेउको सरकार स्थानीय सरकार हुन्छ भनेपछि यो सबै सेवा सुविधा राज्यबाट पाउने गरिब परिचय पत्र उसले पाए, उसको भए बापत त्यो पाउने त स्थानीय तहबाटै पाउँछ होला नि।
एकदमै स्थानीय तहबाट परिचय पत्रै दिने कुराहरू पनि यहाँ
भने ऊ स्थानीय तहमा गए भयो, उसले वडाध्यक्षलाई सोधे भयो अथवा पालिकाको प्रमुखलाई सोधे भयो, होइन त?
एकदमै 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 यो के छ भन्दाखेरि परिचय पत्र बाँड्ने काम पनि सुरुवात म गएर गरेँ, त्यो बाँड्ने काम पनि स्थानीय तहबाट नै भइरहेको छ अहिले।